मन्त्री, एमएलए साहबहरू चाहिँ कस्तो खालको हुनुपर्छ भनेदेखि चाहिँ हाम्रो सिक्किमको मन्त्री, एमएलए साहबहरू चाहिँ डिटी लेप्चाज्यू, हाम्रो राज्यसभा, सिक्किमको राज्यसभाको डिटी लेप्चाज्यू जस्तो हुनुपर्छ है। म यहाँबाट दिल्लीबाट डिकेके भवनबाट चाहिँ म हाम्रो के अरे डिटी लेप्चाज्यू, हाम्रो राज्यसभाको डिटी लेप्चाज्यूलाई चाहिँ एकदम सेल्युट गर्न चाहन्छु, एकदम हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। हुन त म आइपुगेको थिइनँ अस्ति दिल्ली, उहाँ यहाँ डिकेके भवनमा भिजिट गर्नुभएछ उहाँले है। अनि जति पनि यहाँको पेसेन्टहरू छ है, हुनुहुन्छ, जति पनि बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई भेट्नुभएछ। उहाँहरूलाई सबैलाई प्याकेज सिस्टममा सौदाहरू, चामल, तेलहरूदेखि लिएर सबै प्याकेज सिस्टममा सबैजना जति पनि बिमारी हुनुहुन्छ उहाँहरू सबैजनालाई मिलाइदिनु भएछ। के अरे, अनि त्यो प्लस त्यहाँदेखि पैसा पनि सबैजनालाई धेरै थोरै भए पनि सबैजनालाई दिइराख्नु भएछ, सहायता गरिराख्नु भएछ। उहाँ डिटी लेप्चाज्यू जस्तो चाहिँ हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू पनि सबैजना हुनुपर्छ है। खालि ए यो त गोले साहबको जिम्मा हो, यो त सिएम साहबको जिम्मा हो मात्रै भन्ने होइन। हाम्रो एमएलए साहबहरू, मन्त्री साहबहरूले, म यहाँबाट भन्न चाहन्छु, हाम्रो एमपी साहब, हाम्रो इन्द्रहाङ सुब्बा साहबलाई म यहाँबाट भन्न चाहन्छु है, तपाईँहरू पनि बेला बेला दिल्लीमा आउनुहुँदा चाहिँ यहाँ डिकेके भवनमा अनि जस्तै हाम्रो पर सेवा भवनमा चाहिँ तपाईँहरूले भिजिट गरिदिनु भयो भने बहुत राम्रो हुन्छ। तर मैले यो भन्न चाहेको होइन कि तपाईँहरूलाई फेरि कि हाम्रो डिटी लेप्चाज्यू जस्तै चामल, तेल सबै बोकेर आउनुपर्छ, पैसा रुपियाँ बोकेर आउनुपर्छ भनेको होइन है। डिटी लेप्चाज्यूले त उहाँले त उहाँको मनबाट नै, उहाँको हृदयबाट नै उहाँले सपोर्ट गर्नुभयो कि यहाँको बिमारी पेसेन्टहरूलाई सपोर्ट गर्नुभयो, पैसा रुपियाँ पनि सपोर्ट गर्नुभयो, सरसौदा पनि सपोर्ट गर्नुभयो। तर तपाईँहरूलाई चाहिँ पैसा रुपियाँ सौदाहरू कुम्लो कुम्लो झोला झोला बोकेर आउनु भनेको होइन मैले है। तर कमसेकम तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ है। यो चाहिँ खालि गोले साहबको जिम्मा हो, सिक्किमको चिफ मिनिस्टरको जिम्मा हो भन्ने होइन। यहाँनिर सबै कुरा एभाइलेबल गरिदिनु भएको छ सिएम साहबले है। यहाँको स्टाफहरूदेखि लिएर डिकेके भवनको स्टाफ, सेवा भवनको स्टाफहरूदेखि लिएर यहाँ रोलेन सरहरू हुनुहुन्छ, जति पनि यहाँ अरू रोलेन सरदेखि मुनि उहाँहरू जति स्टाफहरू छ, उहाँहरू सबैजना चौबिसै घन्टा यहाँ के अरे हेल्प गर्नु, बिमारीलाई हेल्प गर्नुदेखि लिएर सबै उहाँहरूले सेवा पुर्याइरहनु भएको छ है। अनि सिएम साहबले पनि जति सक्दो 100मा 100% नै यहाँनिर के अरे बिमारीहरूलाई फेसिलिटी दिएको छ। तर पनि मैले मन्त्री साहब, एमएलए साहबहरूलाई चाहिँ तपाईँहरूको पनि जिम्मेवारी हो यहाँनिर है। तपाईँहरू यसो आएर यहाँको पेसेन्टहरूलाई भेटिदिनु भयो, यसो दुई शब्द मात्रै बोलिदिनु भयो भने पनि यहाँको हाम्रो बिमारीहरू कति खुसी हुन्छ होला होइन, कति खुसी हुन्छ होला। तपाईँले पैसा रुपियाँ लिफामा बोकेर आउनुपर्छ, सरसौदा झोला झोला बोकेर आउनुपर्छ भन्ने छैन नि त है। सबै कुरो यहाँनिर सिएम साहबले, गोले साहबले म्यानेज गरिदिनु भएको छ, सबै कुरा एरेन्ज गरिदिनु भएको छ। स्टाफहरूदेखि लिएर सबैजना यहाँनिर सबैजना चौबिसै घन्टाको लागि चाहिँ यहाँनिर रेडी गरिदिनु भएको छ है। तर तपाईँहरू एटलिस्ट दिल्ली आउँदाखेरि चाहिँ के अरे सेवा भवनमा, डिकेके भवनमा हाम्रो के अरे डिटी लेप्चाज्यू जस्तो चाहिँ तपाईँहरूले पनि भिजिट गरिदिनु भयो भने, आउँदो समयमा भिजिट गरिदिनु भयो भने बहुत राम्रो हुन्छ है। अनि यहाँको जति पनि बिमारीको पेसेन्टहरू हुन्छ, बिमारीहरू हुनुहुन्छ, उहाँहरूसँग 2 मिनट 1 मिनट मात्रै टाइम दिएर तपाईँहरूले के छ कसो छ भनेर मात्रै सोधिदिनु भयो भने बिचराहरूलाई उहाँहरूलाई कति उत्साह हुन्छ होला है, कतिजना कति खुसी हुन्छ है। त्यसले गर्दाखेरि अस्ति अब हाम्रो डिटी लेप्चाज्यू यहाँनिर भिजिट गर्नुहुँदा त म त थिइनँ, म त सिक्किममै थिएँ है। मैले हिजो मात्रै सुनेँ डिटी लेप्चाज्यू चाहिँ आउनु भएको थियो, यस्तो यस्तो पाराले हेल्प गर्नुभयो, जति पनि बिमारीहरूलाई सबैलाई सौदाहरूदेखि लिएर के अरे प्याकेज मनीहरू पनि, प्याकेट मनीहरू पनि अलिअलि मिलाइदिनु भएको थियो भनेर सुन्दाखेरि चाहिँ मैले आज यो भिडियो बनाउन चाहेको। र डिटी लेप्चाज्यूलाई अन्तमा म भन्न चाहन्छु, मेरो तर्फबाट एकदम स्यालुट। अनि हाम्रो यहाँ डिकेके भवनको जति पनि बिमारीहरू हुनुहुन्छ है, उहाँको तर्फबाट पनि हाम्रो डिटी लेप्चाज्यूलाई सबैजनाले धन्यवाद दिनुभएको छ डिटी लेप्चाज्यूलाई। अनि म डिटी लेप्चाज्यूको चाहिँ म एउटा कुरो चाहिँ मलाई पहिलादेखि के मनपर्छ भनेदेखि चाहिँ मैले उहाँलाई म पहिलादेखि म उहाँको एकदम ठुलो फ्यान हो है, कि उहाँ एसडिएफ पार्टीमा मिनिस्टर गर्दाखेरि पनि, उहाँ एमएलए साहब हुँदाखेरि पनि, एसडिएफ पार्टीको चामलिङ साहबको पालामा पनि उहाँ एमएलए साहब हुँदाखेरि पनि उहाँको काम गर्ने स्टाइल चाहिँ मलाई पहिलादेखि मन परेको। त्यसले गर्दाखेरि आज यहाँ डिकेके भवनमा दिल्लीमा आएर पनि यो कुरा सुन्दा चाहिँ मलाई के अरे हाम्रो डिकेके भवनमा आएर पनि हेल्प गर्नुभयो, भिजिट गर्नुभयो भन्दाखेरि चाहिँ मलाई अति नै खुसी लागेर मैले यो भिडियो बनाउन चाहेको। र अन्तमा पनि म यति नै भन्न चाहन्छु, हाम्रो डिटी लेप्चाज्यूलाई तपाईँको मन, तपाईँको है जस्तो तपाईँको सोच छ, तपाईँको जस्तो मेन्टालिटी छ है, सधैँभर त्यस्तै रहोस्। गरिब दुखीप्रति, दुख बिमारीप्रति जति तपाईँले जस्तो पाराले हेल्प गर्नुहुन्छ, जस्तो तपाईँको मन त्यो सधैँभरि तपाईँको त्यो मन नबदलोस् है। तपाईँलाई सधैँभरि साङ्गेले, जिजसले, भगवान्ले तपाईँलाई सधैँभरि तपाईँलाई आशीर्वाद दिइरहोस् है। अनि म अन्तमा सबैजना, म हाम्रो सिक्किमको मन्त्री, एमएलए साहब, एमपी साहब, हाम्रो इन्द्रहाङ साहबहरूलाई सबैजनालाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यसलाई नेगेटिभ नसोचिदिनु होला है। तपाईँहरू पनि दिल्ली आउँदाखेरि चाहिँ डिकेके भवनमा, सेवा भवनमा चाहिँ तपाईँहरूले भिजिट गरिदिनु भयो भने अति राम्रो हुनेछ है। हवस्, धन्यवाद।